यहाँ चाहिँ बगिरहेको पानी, कल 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 पानी बगिरहेकोमा चाहिँ यसरी। हेलो सम्पूर्ण साथीहरूलाई नमस्कार। म चाहिँ आज दक्षिण कोरियाको यो आसानमा पर्ने खाङदाङखोल भन्ने एउटा नदीमा पौडी खेल्नको लागि आएको छु। अहिले विशेष गरी समर सिजनमा विशेष गरी यहाँ एकदमै चिसो नेचुरल एउटा पानी बग्ने खोला छ। म विगतमा पनि आएको थिएँ, लास्ट इयर पनि आएको थिएँ र अहिलेको साल पनि आएको छु। र अहिले गर्मीको सिजन सुरु भइसकेको छ र यहाँको वरिपरिको इन्भाइरोमेन्टहरू यस्तो देख्न सक्नुहुन्छ र यता धेरै रमणीय दृश्यहरू पनि छ। र यसलाई मध्यनजर गरेर चाहिँ यहाँ चाहिँ विशेष गरी पौडी खेल्ने ठाउँहरू राम्रो राम्रो छन्, नेचुरल नदी। र हेर्न सक्नुहुन्छ बाइकहरू यस्तो यस्तो स्ट्यान्डर्ड छ, गाडीहरूको पार्किङ यस्तो छ, मान्छेहरूको आगमन यत्तिकै धेरै छ यहाँ है। खाङदाङसान भन्ने चाहिँ यो रहेको छ, तपाईँहरू आउन सक्नुहुन्छ। र यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि आसानसँग पर्ने उन्याङछन ट्रेन स्टेसनबाट मात्र 15-16 हजार ट्याक्सीमा पनि आउन सक्नुहुन्छ। र बसको पनि सुविधा छ, बस चाहिँ 101 नम्बर लाग्ने गर्दछ, तपाईँहरू आउन सक्नुहुन्छ। र बसको चाहिँ एउटा निश्चित समय छ आउने जाने, त्यही भएर तपाईँहरू ट्याक्सीमा आउन सक्नुहुन्छ। यहाँको वरिपरिको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। म विशेष गरेर त्यहाँ पनि गएर तपाईँलाई सम्पूर्ण देखाउनेछु। र अहिलेको मानिसहरूको आवागमन आउने जाने क्रम यतिकै रहेको छ। सम्पूर्ण साथीहरूलाई म यहाँको दृश्यहरू सम्पूर्ण देखाउनेछु। किप the watching है त साथीहरू। ठाउँ चाहिँ यस्तो रहन गएको छ, मानिसहरूको यति धेरै आगमन छ। हेर्नुहोस् त, यहाँ आज विशेष धेरै मात्रामा गर्मी छैन, तैपनि मानिसहरूको यति धेरै उपस्थिति रहन गएको छ। धेरै देख्न सक्नुहुन्छ तपाईँले टेन्टहरू लगाएर विशेष एकदमै रमणीय वातावरणहरू देख्न सक्नुहुन्छ। यसरी गेट टुगेदर गर्ने, रमाइलो गर्ने तपाईँले यसरी देख्न सक्नुहुन्छ। र हेर्नुहोस् त, यति धेरै मानिसहरूको उपस्थिति, तपाईँहरू पनि आएर रमाइलो गर्न सक्नुहुन्छ। म चाहिँ आज विशेष गरी एक्लै आएको छु र तपाईँहरूले यहाँको वरिपरिको इन्भाइरोमेन्टहरू, यहाँको मानिसहरूको उपस्थिति यति धेरै मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। विशेष गरी यो चाहिँ मैले भनिहालेँ, समर सिजनमा चाहिँ यसरी बनाएको हुन्छ र समर सिजनलाई मध्यनजर गरेर चाहिँ यहाँ मानिसहरूको उपस्थिति रहने गर्दछ। र तपाईँहरूले यहाँ नेचुरल पानी चाहिँ यसरी देख्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ मानिसहरूको उपस्थिति, मानिसहरूको यसरी पौडी खेलिरहेको अवस्था र धेरै माथिसम्म मानिसहरूको उपस्थिति पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, धेरै यति रमाइलो ठाउँ र नेचुरल पानी बगिरहेको, मानिसहरूको उपस्थिति धेरै मात्रामा उपस्थिति रहेको तपाईँले देख्न सक्नुहुन्छ। र यो एकदमै स्वच्छ वातावरण, स्वच्छ पानी र त्यसमाथि पनि यहाँ चाहिँ बगिरहेको पानी, कल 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 पानी बगिरहेकोमा चाहिँ यसरी।
잠깐만, 잠깐만.
난 거기로 못 가겠어 지금. 폭포가.
기다려야 돼.
물이 좀 나오는 이야기 좀 해봐야죠.